जेल नेल र बलिदानीको जगमा बनेको जहानिया राणा शासन विरुद्ध सशस्त्र युद्ध लडेको नेपाली काङ्ग्रेसका भोटरहरूको हविगत अझै पनि उस्तै छ, तर सर्वोच्च र शक्तिशाली नेताका रूपमा आर्जु राणा प्रवृत्तिहरू स्थापित भइरहेका छन्। ज्यानको बाजी राखेर लाखौं जनताहरूको श्रम र पसिनाबाट शिक्षित भएको एमाले र माओवादी सहितका कम्युनिस्ट घटकहरूको हविगत भनिरहन परेन। उता क्षेत्रीय शक्तिका रूपमा उदाएको मधेसवादी पार्टीहरूको के कुरा? नयाँ शक्तिका रूपमा नाटकीय फड्को मारेको रासपाका सभापति लामिछानेले गरेको सहकारीको करोडौंको घोटालाको तथ्यहरूले बौद्धिक जमातलाई अचम्मित पारेको छ। अरू त अरू पल पलमा मृत्युसँग पौठेजोरी खेल्दै गणतन्त्रका लागि जनयुद्ध लडेको, हजारौंले बलिदानी दिएको र यातना अनि जेल नेल खेपेर बनेको पार्टीका अध्यक्ष हालका प्रधानमन्त्री प्रचण्ड आफूलाई कम्युनिस्टहरू मध्ये पनि खुङखार क्रान्तिकारी ठान्दछन्। तर पनि नातिनीको बिहेकाण्डले उनको सोच र औकातलाई सतहमा ल्याइदिएको आरोप लागेकै छ। त्यसैले संसारकै उत्कृष्ट राजनैतिक प्रणाली मानिने गणतन्त्र कालमा समेत यस प्रकारका निकृष्ट र कमजोर सरकारहरू पाइरहनु नेपालीहरूको हविगत रहँदै आइरहेको छ। अब सांसदहरूले के गर्छन्? यस बेला राजा वीरेन्द्रका भाइ धीरेन्द्रका ३वटी छोरीहरूले परीक्षा लिँदैछन्। यस घटनाले राप्रपा र राजावादीहरूलाई चुनौती थपिदिएको छ। दिलासा दिदीबहिनीको यस उजुरीले कसलाई क्लिन चिट दिनेछ? ज्ञानेन्द्रले कसरी उन्मुक्ति पाएका थिए अनि अन्य भित्री पाटाहरू के के छन्? यिनै विषयहरूको वास्तविकता प्रस्तुत गर्दैछौँ। अन्त्यसम्म साथ दिने प्रयास गर्नुहोला। अब विषय प्रवेश। परमाधिपति अतिरथी परम सेनाधिपति बडा महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव र राजपरिवारका चार पुस्ताभित्रका सबैलाई श्रीपाँच पदवी सहित छोटकरीमा मौसुफ सरकार भन्ने चलन थियो। यिनै शब्दहरू रेडियो नेपाल र नेपाल टेलिभिजनले दैनिक जसो वाचन गर्दथे। नेपाल सरकारलाई श्रीपाँचको सरकार अर्थात् राजपरिवारको सरकार भन्ने चलन थियो। आज उनै तीनजना पूर्व श्रीपाँचहरूले संसदको समितिमा संयुक्त रूपमा उजुरी दर्ता गरेको विषयले हंगामा पैदा गरेको छ। पूर्व राजा र पूर्व राजपरिवारको मुद्दा बोकेर होमिएको राजावादी समूह षड्यन्त्रपूर्ण तवरले हत्या गरिएका राजा वीरेन्द्र, रानी ऐश्वर्या र युवराज धीराज दिपेन्द्र सहित सम्पूर्ण परिवारको हत्या भएको घटनालाई लुकाउन उद्यत हुनुको कारण आखिर के? हत्या घटनाकी जानकार ठानिएकी प्रेक्षा शाहले यथार्थ खोलिदिने त्रासका बीच 2058 साल कार्तिक 27 गते पोखरामा हत्या गरिएको भनी आएका समाचारका विषयमा राप्रपा सधैँ मौन छ। राजावादीहरू सधैँ ढाकछोप गरिरहन उद्यत छन्। ज्ञानेन्द्रले आफ्ना दाजु राजा वीरेन्द्र सहित राजपरिवारको वंश हत्या गरी गद्दीरोहण गरेको भन्ने आरोपका भित्री पाटाहरू कति सत्य हुन् कि आरोपमा मात्र सीमित छन्? यथार्थ के हो? अनि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी हालेको विषय, उनीहरूले प्रस्तुत गरेका प्रमाण, तथ्य र तर्कहरूको निचोड के निस्किन्छ अनि परिणाम के आउला? माग दाबी सहितको उक्त पत्रमा के लेखिएको छ विस्तृतमा प्रस्तुत गरेका छौँ। अन्त्यसम्म साथ दिने प्रयास गर्नुहोला। संसदमा दर्ता भएको यस उजुरीको पछिल्लो अपडेट लिएर प्रस्तुत भएका छौँ। हामीसँगै रहने प्रयास गर्नुहोला। राजदरबार हत्याकाण्डसँग जोडिएको यो घटनासँगै रवि लामिछानेको अभिव्यक्तिले यसबेला तरङ्गहरू पैदा गरिरहेका छन्। दरबार हत्याकाण्डमा मारिएका स्वर्गीय धीरेन्द्र शाहका 3 छोरीहरू दिलासा, पूजा र सीतासमाले निवेदन हालेपछि ज्ञानेन्द्रले के सोचिरहेका होलान्? सीतासमा तिनै मान्छे हुन् जसले दरबार हत्याकाण्डको विषयमा ज्ञानेन्द्रद्वारा गठित समिति समक्ष छोटो र अपूर्ण भनाई सार्वजनिक गराएकी थिइन्। पूर्व राजालाई पुनः राजा बनाउने अनि राजपरिवारका सदस्यहरूको सत्ता र सम्पत्तिको रक्षा गरिदिने राजनैतिक मुद्दा लिएर मैदानमा होमिएको राप्रपाले धीरेन्द्र पुत्रीहरूको विषयमा के धारणा राख्ला हेर्न बाँकी छ। तर राप्रपाले दरबार हत्याकाण्डको अनुसन्धान र चर्चा समेत नहोस् भन्नका लागि विषयान्तर गर्दै रहस्यमय भूमिका खेल्दै आइरहेको आरोप भने झन्झन बढिरहेका छन्। यसै पृष्ठभूमिमा धीरेन्द्रका छोरीहरूको उजुरी दर्ता भएसँगै यस घटनाले विषयलाई कैयौं कोणबाट सतहमा ल्याइदिएको छ। तथ्यहरूको पृष्ठभूमि यस्तो छ। राणा शासनको अन्त्य भएपछि राणाहरूले आफूहरूको सम्पत्ति र शक्तिको रक्षासँगै सजायको त्रासबाट बच्नका लागि नेपाल राष्ट्रवादी गोर्खा परिषद पार्टी गठन गरी राजनीति थालेका थिए। नेपालको पहिलो आम निर्वाचन 2015 सालको चुनावमा प्रतिनिधि सभामा 19 सिट र महासभामा 3 सिट जित्दै उक्त गोर्खा परिषद संसदको दोस्रो ठूलो राजनीतिक शक्ति बनेर उदाएको थियो। विक्रम सम्वत 2017 सालमा जननिर्वाचित बीपी कोइराला सरकार।
अपदस्थ गर्दै राजाले सैनिक शासन चलाएपछि नेपाल राष्ट्रवादी गोर्खा परिषद शाही सत्ताको सेवक मण्डलमा रूपान्तरित भयो भने 2046 सालको राजनैतिक परिवर्तनपछि उक्त मण्डली समूह राप्रपा पार्टीका रूपमा रूपान्तरित भएर राजा र राजपरिवारको शक्ति र हित रक्षाको एजेन्डासहित राजनीतिमा सक्रिय रहँदै आयो। एवं रीतिले 2065 सालमा गणतन्त्र आएपछि राजतन्त्र पुनर्स्थापनाको एजेन्डासहित पूर्व राजा र राजपरिवारको सम्पत्ति र शक्तिको रक्षार्थ राप्रपा पार्टी सक्रिय रहँदै आएको छ। अर्कोतिर दरबार हत्याकाण्डको अनुसन्धान नहोस् भन्ने हेतुले त्यही राप्रपाको व्यवहारहरू आइरहनुलाई भने थप शङ्काका रूपमा हेरिने क्रम जारी छ। यस बेला गरिएको दरबार हत्याकाण्डको अनुसन्धानको आखिर अर्थ के रहला, रहन्छ कि रहँदैन? सितासमा दिदीबहिनीको निवेदन र माग दाबीको सम्बन्धमा के फैसला होला? पत्रको विवरण सहितको रिपोर्ट आजको विशेष भाग अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। सबैभन्दा पहिले घटनाको उद्गम बिन्दु प्रवेश गरौँ। दल भञ्जन पाण्डे तैँले दरबारमा बसी हाम्रो आदेश र हुकुमको अधीनमा रही देशको न्याय निसाफ सम्बन्धी काम गर्नु, दण्ड सजाय र जरिवाना बापत जे जति आम्दानी हुन्छ तैँले दरबारमा बुझाउनु। राजा राजेन्द्रले विक्रम सम्वत 1883 फागुन 7 गते बिहिबार जारी गरेको न्यायिक बन्दोबस्तको एक अंश थियो यो। राणाहरूले पनि आफ्ना सेवकहरूलाई यही ढाँचामा आदेश जारी गर्दथे अनि दरबारका सेवकहरूले अक्सर सर्वसाधारण नागरिकहरूलाई सम्बोधन गर्ने भाषा पनि यस्तै हुन्थ्यो। प्रजातन्त्र आएपछि राजाहरूले साना दर्जाका सेवकहरूलाई प्रत्यक्ष कुराकानी र आदेशका क्रममा त भन्ने शब्दले सम्बोधन गरे पनि औपचारिक रूपमा भने तिमी भन्न थालेका थिए। प्रधानमन्त्री र मन्त्रीहरूलाई भने राजा र राजपरिवारका सदस्यहरूले अक्सर तिमी नै भन्ने गर्दथे। नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाहले आफ्नो मन्त्रीमण्डलका दुईजनालाई तपाई भन्दथे भने बाँकी सबैलाई तिमी भन्ने गरेको राधाकृष्ण मैनालीको भोगाई छ। राधाकृष्ण मैनाली तिनै पात्र हुन् जसले ज्ञानेन्द्र शाहको सैनिक सरकारमा सहभागी भएर ज्ञानेन्द्रको शासनलाई सघाएका थिए। जनयुद्ध र जनआन्दोलनको प्रतिरोधबाट ज्ञानेन्द्रको सैनिक शासन अन्त्य भएसँगै देशमा गणतन्त्र आएको परिणामस्वरूप मैनालीको राजनीति पनि सदाका लागि लगभग अन्त्य भएको थियो। दरबार हत्याकाण्डमा मारिएका धीरेन्द्र शाहका छोरीहरूले संसदीय समितिमा हालेको निवेदनसँगै सम्बन्धित त्यस बेलाको संविधान र कानुनी व्यवस्थाहरू स्मरण गरौँ। त्यसपछि निवेदनको पूर्ण बेहोरा बुझ्न सहज हुनेछ। सबैभन्दा पहिले दरबार हत्याकाण्डको समय लागू रहेको नेपाल अधिराज्यको संविधान 2047 को व्यवस्था बुझ्नुपर्ने हुन्छ। त्यसपछि संसदको विषयगत समितिमा हालिएको उजुरी र मागदाबीको विषय अझ बुझ्नलाई सहज हुनेछ। तत्कालीन संविधानले राजा र राजपरिवारले जस्तो सुकै अपराध गरे पनि उनीहरूलाई पूर्ण रूपमा उन्मुक्ति हुने व्यवस्था गरेको थियो भने नागरिकले प्रश्न र जिज्ञासा समेत राख्न नपाउने परम्परा थियो। उता अर्कोतिर विद्यमान नेपाल अधिराज्यको संविधान 2047 ले राजा र राजपरिवारको विचारधारणा र परम्परालाई नै कानुन सरह मान्नुपर्ने भनेर तोकिदिएको थियो। यही कानुनको आधारमा 10 पुस्तासम्मका नातेदारहरूलाई भारदारी मण्डल र 4 पुस्तासम्मका राजपरिवारका सम्पूर्ण सदस्यहरूले राज्य कोषबाट मासिक लाखौं तलब भत्ता बुझ्ने गर्दथे भने राजपरिवारका सदस्यहरूको जग्गा जमिन खरिद तथा दरबार निर्माणदेखि भोज भतेर, भ्रमण तथा पारिवारिक खर्च, विवाह पास्नी तथा समारोह र नोकर चाकरहरूको खर्च राज्य कोषबाट तिर्ने चलन थियो भने कर्मचारीहरूलाई राजप्रसाद सेवा अन्तर्गत राखेर दरबारले आफ्नो तजबिजमा खटाउने गर्दथ्यो र तलब सुविधाहरू भने राज्य कोषबाटै जाने गर्दथ्यो। यसै पृष्ठभूमिमा धीरेन्द्रका 3 छोरीहरूको संयुक्त उजुरी दर्ता भएको छ। यसकारण यी पृष्ठभूमि हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। धीरेन्द्रका 3 छोरीहरूको उजुरीको सम्बन्धमा भोलि के फैसला होला विषय बुझ्न यो तथ्य अझ महत्त्वपूर्ण छ। संविधान र विद्यमान कानुनहरूले राजा र राजपरिवारलाई नछुने, कानुनमा उल्लेखित दण्ड र सजायको व्यवस्था जनताका लागि मात्र हुने त्यसबेला व्यवस्था थियो। परिणामस्वरूप राजपरिवारका व्यक्तिहरू संलग्न विषयमा नेपालको संसद होस् या अदालत या प्रहरी अख्तियार कहीँ कतै उजुर बाजुर नलाग्ने र प्रश्न समेत उठाउन नपाउने संवैधानिक व्यवस्था थियो। राजपरिवारले गरेका अपराधका विषयमा सजाय हुँदा राजा जिउँदो भए राजाले र राजा नै मरे या मारिएको भए नयाँ राजा भएपछि उसले चाहे मुताबिक हुने संविधान र कानुनमा व्यवस्था थियो। यसको अर्थ त्यस बेलाको सरकार र संसदले बनाएका संविधान र कानुनहरू राजपरिवारलाई नलाग्ने उल्लेख थियो। राजपरिवारका सदस्यहरूले सम्पत्ति कर बुझाउनु नपर्ने, राजाको मौखिक हुकुम नै संसदले कानुनका रूपमा लिनुपर्ने, राजपरिवारका व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण गोप्य राख्न पाउने, जग्गा जमिन र सम्पत्तिको स्रोत कसैले पनि खोज्न नपाउने जस्ता पूर्ण रूपले कानुनी उन्मुक्तिको व्यवस्था राजपरिवारलाई संविधानले गरेको थियो। तर राजाको राजनैतिक अधिकार भने संविधानमा सीमित हुने उल्लेख थियो। धीरेन्द्रका छोरीहरूको मागदाबी पुग्छ कि पुग्दैन भन्ने निर्कोल गर्न यो तथ्य हेरौँ। त्यसो त राजा र राजपरिवारको प्रत्यक्ष खटनमा रहेको तत्कालीन शाही सेनाको सुप्रिम कमान्डर अर्थात् त्यस बेला प्रचलनमा रहेको भाषामा भन्नुपर्दा शाही सेनाको परमाधिपति अतिरथी परम सेनाधिपति भनेर राजा हुने चलन थियो। यसर्थ राजतन्त्रको प्रमुख शक्तिको स्रोत नै शाही सेना थियो। यस्तो स्थितिमा राजा वीरेन्द्रको वंशनाशपछि गद्दीरोहण गरेका ज्ञानेन्द्रले 7 वर्ष राज गरे। ज्ञानेन्द्रले यसरी भएको हत्याकाण्डको सम्पूर्ण आरोप सोही काण्डमा मारिएका दिपेन्द्रलाई लगाइदिए भने नेपाली जनताले भने यो प्रश्न ज्ञानेन्द्रमाथि नै उठाए। नागरिक प्रतिरोधको परिणामस्वरूप 2065 सालमा राजगद्दीबाट हटाइएपछि उक्त दरबार हत्या प्रकरणका विषयमा वर्षौंसम्म ज्ञानेन्द्र शाह मौन बसे। तिनै ज्ञानेन्द्रले आफ्ना राजावादी कार्यकर्ताहरू परिचालन गरेर त्यस हत्याकाण्डको सम्पूर्ण दोष सेनाको मात्र टाउकोमा थुपारिदिने काम गरे। शिरपेच खोसिएपछि दरबार हत्याकाण्डको सारा दोष सेनालाई थुपारिदिएका ज्ञानेन्द्रले आफू राजा हुँदा भने के गरे त अनुसन्धानका लागि, अनि त्यही हत्यारो भनेको सेनाका कुन कुन दोषीलाई के सजाय गरे, यो तथ्याङ्क हेरौँ। यस बेला नेपाली सेना सेनापतिको खटनपटनमा रहने गरेको भए पनि त्यस बेलाको सेना भने राजाको प्रत्यक्ष खटनपटनमा चल्दथ्यो, अर्थात् राजदरबारको मातहतमा परिचालित हुने गर्दथ्यो। त्यस बेला सेनाको परमाधिपति अतिरथी परम सेनाधिपति पद पनि ज्ञानेन्द्रकै थियो। राजा भएपछि उनै ज्ञानेन्द्रले राजदरबार हत्याकाण्डको घटनामा शंकास्पद गतिविधिमा संलग्न भएको देखिएका सैनिकहरूलाई अझ बढी काखी च्यापेका मात्र होइन, कुनै पनि सैनिकका सम्बन्धमा अनुसन्धान गरेनन् भने दण्ड सजायको परिकल्पनै गरेनन्। हत्याकाण्डमा शंकास्पद मानिएका ज्ञानेन्द्रकै छोरा पारस र ज्वाइँ राजीवलाई भने पुरस्कृत गरेका थिए। त्यसपछि त्यही सेनाको बलमा शंकास्पद देखिएका सैनिकहरूको एकतामा ज्ञानेन्द्र शाहले वर्षौं सैनिक शासन चलाए। यसको अर्थ वीरेन्द्रको हत्याकाण्डमा एक्लो आरोपित भनी प्रचार गरिएको तत्कालीन शाही सेना नै ज्ञानेन्द्रले सैनिक शासन चलाएका बेला किन वफादार अनि ज्ञानेन्द्रको उति धेरै प्यारो बन्न पुग्यो त? त्यस बेलाको शाही सेना रूपान्तरित भएर यस बेला नेपाली सेना भएको पनि 17 वर्ष भइसक्यो। सेनामा अझै पनि विगतको सोच र आचरण पखालिएको पाइँदैन। त्यसैले पनि पुष्टि गर्दछ ज्ञानेन्द्रप्रति शाही सेना त्यस बेला कति वफादार थियो। इतिहास खोतल्ने हो भने हालको सेनाको गठन नै राजाहरूले आफ्नो गद्दीको रक्षाका लागि गरेका थिए, तर राजा वीरेन्द्रको हत्यालाई रोक्न नसकेको घटनामा शंकास्पद देखिएका कारण वीरेन्द्र विरुद्धको षड्यन्त्रमा मतियारी गरेको आशंका भने सेनालाई लागिरहेकै छ र उसले यो आरोपलाई पखाल्न सक्ने तागत राख्ने पनि कुनै सम्भावना देखिँदैन। नरसंहार काण्डमा मारिएका राजा वीरेन्द्र र रानी ऐश्वर्य सहितका मृतकहरूको पोस्टमार्टम गर्न नदिएको, घाइतेहरूलाई उपचारका लागि वीर अस्पताल या टिचिङ अस्पताल नलगेर सेनाको छाउनी ब्यारेक लगिएको, हत्या घटनाको अनुसन्धान गर्न नदिएको, घटनास्थल भत्काएको जस्ता कारणले ज्ञानेन्द्रलाई थप आरोप लाग्न थाल्यो। हुन त दरबार हत्याकाण्डको अनुसन्धान गराउन सक्ने अधिकार भएका राजा वीरेन्द्र र युवराज दिपेन्द्र नै त्यही घटनामा मारिएपछि अनुसन्धान गर्न नेपाल सरकारले नपाउने व्यवस्था तत्कालीन संविधानमा उल्लेख थियो। त्यसपछि राजतन्त्रको पैतृक हकदार बनेका ज्ञानेन्द्रले राजगद्दी प्राप्त गरे।
तर उनै शंकास्पद भनिएका ज्ञानेन्द्रले सार्वजनिक गराएका विवरणहरूले दिपेन्द्रलाई लगाएका आरोपहरू झुटो भन्दै नागरिकहरूले थप आशंका ज्ञानेन्द्रप्रति नै गर्न थाले, किनभने दिपेन्द्रमाथि लगाइएका हरेक आरोपहरू झुटा र अपत्यारिला देखिँदै गए। दरबार हत्याको अनुसन्धान गरी सार्वजनिक गरियोस् भनी माग भइरहेका बेला धीरेन्द्र शाहका छोरीहरूको उजुरीको आधारमा आज यिनै जिज्ञासाहरूको जवाफ खोजिएको छ अनि उक्त उजुरी पत्रको पुरा विवरण पनि यसै भागमा समेटेका छौँ। हामीसँगै रहने प्रयास गर्नुहोला। तत्कालीन समय लागू रहेको नेपाल अधिराज्यको संविधान 2047 को व्यवस्थाका कारण दरबार हत्याकाण्डको विषयमा अनुसन्धान गर्न रोक लाग्यो। संवैधानिक उन्मुक्तिको यस व्यवस्थालाई उपयोग गर्दै राजा भएका ज्ञानेन्द्र शाहले मारिएका युवराज दिपेन्द्रलाई हत्यारा भन्दै आफ्ना पारिवारिक सदस्यहरूको भनाई समेटेर यही हो छानबिन प्रतिवेदन भन्दै सार्वजनिक गराएका थिए। त्यसपछि घटनास्थल रहेको त्रिभुवन सदन भत्काउनेदेखि भेटिएका सबैजसो प्रमाणहरू नष्ट गर्न ज्ञानेन्द्रले आदेश दिए, किनभने दरबार ज्ञानेन्द्रको मातहतमा थियो भने दरबारियाहरू संविधानभन्दा माथि थिए। यसकारण सरकारले यस विषयमा अनुसन्धान गर्ने संवैधानिक हक पाउन नसकेको कानुनका जानकारहरू बताउँछन्। हत्या घटनाको दिन भएको त्यस भोजमा अनिवार्य उपस्थित रहनुपर्ने प्रचलन भए पनि ज्ञानेन्द्र शाह चितवन हुँदै पोखरा पुगेको हत्या घटनापछि समाचार सार्वजनिक गरियो र यता दरबारमा रहेका पारस शाहको शंकास्पद गतिविधिले थप आशंकाहरू बढाएको थियो। त्यसो त पोखरामा रहेको भनिएका ज्ञानेन्द्र शाह हत्या घटनाको भोलिपल्ट गजुरीको अज्ञात स्थानबाट हेलिकप्टर मार्फत राजा रानीको लास राखिएको स्थान छाउनी ब्यारेक आएका थिए। तर उनी हेलिकप्टर चढ्नका लागि कहाँबाट र किन गजुरीसम्म आइपुगे त? गजुरी आइपुगेपछि किन हेलिकप्टर चढ्नु पर्यो? भयानक हत्याकाण्डको समाचारपछि काठमाडौँबाट गएको हेलिकप्टरले नेपालको जुनसुकै स्थानबाट एक घण्टाभित्र ज्ञानेन्द्रलाई पुनः काठमाडौँ ल्याइसकेको हुन्थ्यो। तर किन पुरै रात लगाइयो, त्यो पनि गजुरीको गोप्य स्थान भनेर घटनालाई गुपचुप राख्ने किन प्रयास गरियो भन्ने प्रश्नहरू अझै अनुत्तरित रहे। उक्त हत्या घटना अघि र पछिका विवरणहरूलाई लिएर ज्ञानेन्द्रलाई शंकास्पद ठान्दै आम नेपाली जनताले ज्ञानेन्द्रद्वारा दिपेन्द्रलाई लगाइएको हत्याको आरोपलाई अस्वीकार गरे। त्यसो त दिपेन्द्रले आफ्नो वंशनाश गरी अन्त्यमा आफैमाथि गोली चलाएको भनिएको थियो। तर दिपेन्द्रलाई पछाडिबाट समेत गोली लागेको र एउटै व्यक्तिले आधा दर्जन ठूला ठूला मेसिन गनहरू चलाएको, घटनास्थलभन्दा टाढा टाढा बन्दुकहरू छरिएको अवस्थामा फेला परेको मात्र होइन, दिपेन्द्रले आफूमाथि प्रहार गरेको पेस्तोल समेत उनको लासभन्दा निकै टाढा, त्यो पनि पानी मुनि फेला परेको अवस्थालाई विभिन्न कोणबाट अनुसन्धानकर्मीहरूले आशंकाका रूपमा लिन थाले। यति मात्र होइन, दिपेन्द्रले विभिन्न लागु पदार्थ खाएर बेहोसीमा गोली चलाएको भन्ने समाचार पनि सार्वजनिक गरियो। तर दिपेन्द्रको अत्यन्तै शालीन स्वभाव भएका कारण नागरिकहरूले पत्याएनन्। नागरिकहरूलाई प्रभावमा पार्नका लागि दिपेन्द्रका कैयौं खराबी पक्षहरू समेत सार्वजनिक गरेर आफ्नो रिपोर्टलाई सत्य साबित गराउने ज्ञानेन्द्रले कैयौं प्रपञ्च गरे र राजनीतिक पार्टीहरू पनि ज्ञानेन्द्रको त्यस प्रपञ्चको मुख दर्शक भएर समर्थन गर्दै गए। त्यसपछि मुखुन्डो लगाएको अज्ञात व्यक्तिले गोली चलाएकोदेखि चरेस खाएर दिपेन्द्रले घटना घटाएको समेत प्रचारमा ल्याइयो। तर मृतकहरूको हविगत हेरेका विशेषज्ञ डाक्टर उपेन्द्र देवकोटाले नै एक अन्तर्वार्तामा दिपेन्द्रमाथि लगाएका तमाम आरोपहरूको खण्डन गरिदिएपछि विषय झनै शंकास्पद बनेको थियो। अर्कोतिर राजा रानी र राजपरिवारको सुरक्षार्थ खटिएका 7000 सैनिकले उक्त आक्रमणकारीलाई तत्कालै नियन्त्रणमा लिन सक्ने स्थिति थियो। यदि नियन्त्रणमा लिएको भए राजवंशको वंशनाश हुने नै थिएन। यस कार्यमा केही सैनिकहरू घाइते भने हुन सक्दथे, तर रोक्ने समेत प्रयास गरेको पाइएन। सेनालाई यसरी चुप लागेर बस्न आदेश दिन सक्ने तागत आखिर कसको हुन सक्थ्यो? महेन्द्र पत्नी रत्न या पारस लगायत राजखलकले बाहेक अरूले सेनालाई चुप लागेर बस्न आदेश दिनै सक्दैन थियो। यदि त्यस्तो आदेश हुँदैन थियो भने सेना चुप लागेर बस्नै सक्दैन थियो। यसकारण यो घटना थप रहस्यमय बनेर उदायो।
अर्कोतिर जन्ममिति र शाह वंशावलीलाई आधार मान्दै गरिएका खोजबिनहरूमा ज्ञानेन्द्र शाह रत्नको छोरा रहेको र वीरेन्द्र भने इन्द्रको छोरा रहेको तथ्यसहित पुस्तकहरू नै सार्वजनिक भए। ज्ञानेन्द्रमाथि यसरी आशंकाहरू बढ्दै गयो, तर पनि राजदरबार र राजा अनि राजपरिवारसँग सम्बन्धित विषयमा नेपालको कानुन र संविधानले अनुसन्धान र खोजबिन गर्न रोक लगाएका कारण यी कुराहरू आलोचना र आरोपमा मात्रै सीमित रहे। ज्ञानेन्द्रले गठन गरेको समितिले ज्ञानेन्द्रको आदेशको घेरामा बसेर तोकिएका व्यक्तिहरूले लेख्न लगाएको शब्दहरूलाई टिपेर छानबिन प्रतिवेदन भनी सारा दोष दिपेन्द्रलाई लगाउने काम गर्यो। यी तमाम तथ्यहरू समेत त्यस बेलाको संवैधानिक व्यवस्थाले राजपरिवारलाई सम्पूर्ण रूपमा उन्मुक्ति दिएको थियो। विक्रम सम्वत 2065 साल जेठ 15 गते विधिवत रूपमा नेपालमा गणतन्त्र आयो र राजतन्त्रको अन्त्य गरेको घोषणा गरियो। तर पनि घटना भएका बखत विद्यमान कानुन अनुसार हुने भएकाले ज्ञानेन्द्रलाई बयान लिन नमिल्ने कानुनका जानकारहरू बताउँछन्। भूत प्रभावी कानुनका आधारमा राजपरिवारलाई अनुसन्धानको दायरामा ल्याउन नमिल्ने उनीहरूको मत रहेको छ। अब रह्यो धीरेन्द्रका छोरीहरूले सम्पत्ति मुद्दा लिएर संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी हालेको विषय। यो उजुरी पुस 8 गते नै दर्ता गरिएको थियो, तर जग्गा जमिनसँग सम्बन्धित विषय भएकाले यो उजुरीलाई सम्बन्धित समिति अर्थात् कृषि सहकारी तथा प्राकृतिक स्रोत साधन समितिमा समेत फरवार्ड गर्ने तयारी भइरहेको संसद स्रोतको भनाइ छ। विषय भने यस्तो छ। राजतन्त्रका समय संवैधानिक उन्मुक्तिको व्यवस्था भए पनि गणतन्त्रको अभ्याससँगै धीरेन्द्र शाहकी श्रीमती प्रेक्षा शाहको नाममा काठमाडौँको महाराजगञ्जमा रहेको हदबन्दीभन्दा बढी 30 रोपनी जग्गा भूमि सुधार कार्यालयले रोक्का गरेको थियो। विषय भने यहाँ रोचक छ, किनभने राजपरिवारका अन्य सदस्यहरूको हजारौं रोपनी जग्गा समेत रोक लगाउन नसकेको कानुनले धीरेन्द्रको सम्पत्ति भने कसरी रोक लगायो भन्ने तथ्य अझ रोचक छ। उजुरकर्ताहरूको दाबीको सारांश यस्तो छ। नेपालमा राजपरिवारलाई कानुन नलाग्ने, जग्गाको हदबन्दी पनि नलाग्ने व्यवस्था थियो। गणतन्त्र आएपछि सबैलाई कानुन लाग्ने र हामीलाई पनि जनता जस्तै कानुन लाग्ने व्यवस्था अन्तर्गत हाम्रो परिवारको नाममा रहेको हदबन्दी भन्दा बढी भएको 30 रोपनी जग्गा रोक्का गरिनु गैर कानुनी छ। गणतन्त्रपछि मात्र संविधान सबै नागरिकलाई बराबरी लाग्ने व्यवस्था भएको हो। त्यसभन्दा अगाडि हाम्रा सम्बन्धमा कानुन नलाग्ने व्यवस्था थियो। यसकारण हाम्रो नाममा रहेको यो जग्गा हामीलाई फिर्ता हुनुपर्छ। हामीलाई कानुनी उन्मुक्ति मिलेकै समय यो जग्गा दर्तामा रहेको थियो र पछि बनेको कानुन अनुसार हामीलाई हदबन्दी लगाउन मिल्दैन। यसकारण हामीलाई न्याय दिलाइयोस्। यतिका वर्षसम्म चुप लागेका दरबारियाहरू आज 17 वर्षपछि मुद्दा लिएर संसदीय समितिमा आउनुलाई राप्रपाको शक्ति नै मुख्य आधार रहेको ठान्ने गरिन्छ। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाहले हदबन्दीभन्दा बढी सम्पत्ति र जमिनमा स्वामित्व कायम राखेको विषयदेखि चुपचाप सयौं रोपनी सरकारी जमिन एउटै छोरीलाई सुटुक्क पास गराएको समेत विषय सर्वोच्च अदालतसम्म पुगेको थियो। भूत प्रभावी कानुनका आधारमा दरबार हत्याकाण्डको अनुसन्धान नहुने हो भने हाम्रो जमिन पनि फिर्ता हुनुपर्ने उनीहरूको दाबी हुन सक्छ। त्यसो त धीरेन्द्रका छोरीहरूलाई न्याय दिलाउनु पनि सरकारको कर्तव्य हो, राज्यको कर्तव्य हो भने गणतान्त्रिक मूल्य र मान्यतालाई जोगाउनु पनि उत्तिकै राज्यको जिम्मेवारी हो। तर जे होस्, एकाध आना जग्गामा घर बनाउनु सर्वसाधारण नागरिकको सपना छ। तर युवराज पद नै खोसिएका धीरेन्द्रको श्रीमतीको नाममा समेत यति खरबौंको सम्पत्ति रहनुले राजतन्त्रको शान, शौकत, औकात र शक्तिलाई दर्शाउँछ। राजपरिवारका अन्य सदस्यहरूले खरबौंको सरकारी तथा सार्वजनिक सम्पत्ति मात्र होइन, हदबन्दी भन्दा कैयौं गुणा बढी जग्गा जमिन र सम्पत्ति राखे पनि हदबन्दी लागेन। तर धीरेन्द्रको परिवारलाई किन यो कानुन सक्रिय भएर लाग्यो त? जानकारहरूका अनुसार तस्करी र शक्ति टकरावका कारण तत्कालीन समय दरबारमा दुई खेमाहरू थिए। यी दुई खेमा मध्ये धीरेन्द्र ज्ञानेन्द्रको पक्षमा रहेका थिए। ज्ञानेन्द्रले भने आफ्ना धन्दाहरूसँगै रानी ऐश्वर्यसँग पनि सम्बन्धलाई कायमै राख्दै गए भने धीरेन्द्रले आक्रोशमा आएर युवराजको पद नै त्यागिदिएका थिए। त्यसपछि ज्ञानेन्द्र शाह नेपालको राजा नै भए भने धीरेन्द्र दरबार हत्याकाण्डमा मारिएका थिए।
यसकारण पूर्व राजपरिवारका अन्य सदस्यहरूलाई जमिनमा हदबन्दी लागेन, तर धीरेन्द्रको सम्पत्तिमा हदबन्दी लगाइएको हुन सक्ने अनुमान गरिन्छ। यद्यपि यो विषयमा राज्य व्यवस्था तथा सुशासन समितिले छलफल गरी निष्कर्ष भने निकालिसकेको छैन। स्रोतका अनुसार निवेदन भने दिलासा एक्लैले हालेकी छिन् र नाम चाहिँ ३वटै दिदीबहिनीको राखिएको छ। यो मुद्दालाई कसले बोक्ने हो? कि यो मुद्दाले ज्ञानेन्द्रको सम्पत्ति समेत खोसेर राज्यको ढुकुटीमा जम्मा गराउँछ, हेर्न बाँकी छ। हुन त राप्रपाको एजेन्डा पूर्व राजा र राजपरिवारको यी र यस्तै मुद्दाहरूलाई बोक्नुभन्दा बढी के नै छ र भन्ने आरोपहरू लगातार पुष्टि हुँदै आइरहेका छन् र राप्रपाले प्रमाणित गरोस् हामी जनताको पार्टी हो। जनताको पार्टी हुन जनताका मुद्दा बोक्न सक्नु पर्यो। यस्ता मुद्दामा काम गरे बापत राप्रपाले कति असुल्ने हो आशंका भने छँदैछ। अनि राप्रपासँग सहकार्य गरेर उक्त मुद्दामा हिस्सा लिने को को कसले कति असुली गर्ने हुन् समयले देखाउनेछ। किनभने यत्रो मूल्य चुकाएर आएको गणतान्त्रिक संविधानलाई पल्टाउन समेत काम गर्नेहरूले के चाहिँ काम नगर्लान् प्रश्न भने अनुत्तरित छ। यदि साँच्चै नेपाली जनताका लागि राजनीति गरेका हुन्थे भने नेपाली जनतालाई अझ बढी अधिकार दिलाउन भूमिका खेल्न सक्नुपर्थ्यो। राजनीति, सरकार र संसदलाई जनताप्रति पूर्ण जवाबदेही बनाउन भूमिका खेल्नु पर्थ्यो, न कि हिजो यत्रो मूल्य चुकाएर ल्याएको गणतन्त्रलाई फाल्नलाई हरकत गर्ने त। यसकारण राप्रपा र राप्रपा प्रवृत्ति अझै संसदमा देखिनुलाई नागरिकप्रतिको घात भन्न सकिएला या के हो त यथार्थ? यहाँहरूको मत के छ? यहाँहरूसँग यस घटनासँग सम्बन्धित थप जानकारी र हाम्रो रिपोर्टप्रति फरक धारणा भए शालीन र भद्र भाषामा कमेन्ट मार्फत जानकारी गराउनुहोला। हवस् त, नमस्कार।